म रक्षा श्रेष्ठ। आज हामीहरू छौँ चाबा हिलको चाबा हिल प्लाजामा र आजको हाम्रो टपिक रहेको छ नेताहरू कामभन्दा धेरै किन भाषण गर्छन्। नेताहरू चुनावको बेला सोझो जनताहरूको घर गई गई झुटो आश्वासन दिएर भोट माग्छन्, जितिसकेपछि फर्केर आउँदैनन्, विकासको नाममा देशको सम्पत्ति लुट्छन्, यो गरिदिन्छु त्यो गरिदिन्छु मुखले मात्र भन्छन् तर काम चाहिँ हुँदैन। आउनुहोस् यही विषयमा आज हामीहरू कुराकानी गर्नेछौँ। हेलो नमस्ते, हजुरको शुभ नाम?
हेलो नमस्ते, म किरण शमशेर राणा.
किरणजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you very much.
हजुर, अनि आरामै हुनुहुन्छ नि?
आरामै छु।
आज स्याटरडे चाहिँ कसरी बिताउने प्रोग्राम कि कस्तो भयो आज?
यस्तो हो, स्याटरडे आज यसो पशुपतिनाथ भोले बाबाको दर्शन गरियो, अनि त्यसपछि साथीभाइसँग एउटा मिटिङ थियो, अनि त्यही भएर यहाँ आएको।
ओके, अब चाहिँ हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हस्, ओके।
जुन यो हाम्रो देशको नेताहरूले चाहिँ अब चुनावको बेलामा चाहिँ सोझो जनताहरूको घर घर गई चाहिँ झुटो आश्वासन दिएर चाहिँ अब भोट माग्नुहुन्छ, अनि भोट हालिसकेपछि उहाँ जितिसकेपछि चाहिँ फर्केर पनि हेर्दैन, किन चाहिँ होला?
यस्तो हो, यो हाम्रो नेपालमा चाहिँ पहिलेदेखि चले यो चलन चल्ती हो होइन। अब हाम्रो यो क्षेत्रबाट त अब गगन थापाले जित्या हो होइन, उहाँ काङ्ग्रेसको नेता, उहाँले आफ्नो अब उहाँको काङ्ग्रेसको सरकार भइदिए भए पक्कै पनि यहाँ काम हुन्थ्यो होला। अब उहाँहरूको त अब एउटा एमाले काङ्ग्रेस भयो नि त होइन, त्यही भएर यो काम यहाँ चाहिँ देखिहाल्नुभयो तपाईँले चाबेलको यो बाटो, म बाटो देख्नुभयो नि होइन। अब त्यो पानी पऱ्यो भने यहाँ हिल्याममै गाडी शुद्ध चाहिँ तपाईँको उयो बोटमा बोट हिँडे जस्तो चाहिँ हिँड्नुपर्छ गाडी। अब मोटरसाइकलको कुरै भएन, मान्छे बटुवाहरू हिँड्ने पैदल यात्रीहरूको त झन् बेहालै छ। अब त्यहाँको अहिले हेर्नुहोस्, यहाँ अगाडि हेर्नुभयो भने म
कति भयो यो बाटो यस्तो भयो?
यस्तो भयो त यो 2 वर्ष जति नै भइसक्यो हो, 2 वर्ष जति भइसक्यो। अब चाबेलको हिलो म मैजुबालवासी हुनाले प्रत्यक्ष हामीले यसको चाहिँ प्रभाव हामीले खेप्नु परिरहेको स्थिति हो होइन। अब यहाँबाट चाहिँ अहिले भर्खर रिसेन्टली चाहिँ चुच्चेपाटीको ढलहरू सबै ओह्रालो हाम्रो मैजुबालतिर छिरेको छ। अब यति जब पनि काम गर्न नसक्ने सरकार भनौँ यहाँको स्थानीय के किन यसरी यो हाम्रो यहाँ चाबेल मैजुबालवासीहरूलाई चाहिँ यसो दुःख दिइरहेको हो, के कारण हो? के काङ्ग्रेसले यहाँबाट जितेर भएकै भएर हो त? यो चाहिँ उहाँहरूलाई क्वेसन्स पनि छ यो होइन।
तर करोडौँ रुपियाँहरू चाहिँ उठाइरहेको छ, यो गर्छु त्यो गर्छु भनेर, किन चाहिँ बनिरहेको छैन?
त्यही भने उहाँहरूले ट्याक्स यस्तो अचाक्ली रूपमा चाहिँ उठाइरहनु भएको जनताहरूसँग। रोड ट्याक्स हेर्नुहोस्, गाडीको ट्याक्स हामीले अलमोस्ट 28-29 हजार तिर्नुपर्छ, मोटरसाइकलको भने 5-7 हजार कति छ होइन। तर हामीले यो आफ्नो ट्याक्स तिरेपछि त रोडमा जुन हाम्रो मजाले हिँड्न पाउने हाम्रो नैसर्गिक अधिकार हो, त्यो अधिकारमा चाहिँ सरकारले चाहिँ हनन गरेर आएको स्थिति हो। यसरी यो गड्याङ गुडुङहरू 5 वर्षसम्ममा गाडी त कवाडा हुन्छ यहाँ त होइन, रोडको कारणले गर्दाखेरि है। यस्तो छ स्थिति। अब के गर्नु अब हेर्नु
तपाईँलाई के लाग्छ हाम्रो देश नेपालमा चाहिँ लिडरसिपको कमी नै भएको हो र?
होइन, लिडर होइन, लिडर यहाँ धेरै छन्, तर जुन कुरा विकासको लागि जुन कुरा कागजमा लेखिया छ त्यो कागज त्यो चाहिँ सही रूपमा चाहिँ एक्जिक्युट भइरहेको छैन के। यो कागजमा मात्रै लेखेर चाहिँ हुनेवाला छैन। प्लान त के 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 बनाउला कागजी प्लानहरू, तर ठाउँमा हुनु पऱ्यो, स्पटमा हुनु पऱ्यो, जनताले सुख पाउनु पऱ्यो होइन। त्यो पो हो त विकास भन्ने कुरा। यहाँ जनतालाई मार परिरहेछ, ट्याक्स त्यसरी उठाइरहेछ, रोड ट्याक्स, गाडीको ट्याक्स त्यस्तो तिर्नु परिरहेको छ। तर हामीले चाहिँ हाम्रो हेर्नुहोस् त, बाटो हेर्नुहोस्, गाङड्याङ डुङडुङ हिलो होइन, पानी पऱ्यो भने हिलै हिलो, अहिले तपाईँको पानी परेन घाम लाग्यो भने डुङ डुङ धुलो, मास्क लाएर हिँड्नुपर्ने स्थिति छ। खै के हो यो, अझै हामीले चाहिँ बुझ्न सकेका छैनौँ के हो के हो यो स्थिति।
तपाईँको विचारमा के लाग्छ, यो हामी जनताहरूको नै कमी हो र जहिले पनि नेताको कुरा सुनिरहेको हुन्छ नि भोट दिनु अगाडि, अनि दिइसकेपछि त वास्ता गर्दैन? तपाईँलाई के लाग्छ, जनताको नै कमी हो जस्तो लाग्दैन?
हाम्रो नेपाली जनताको कमी भन्दा पनि हामी नेपाली जनताहरू चाहिँ सोझा छौँ कि उहाँहरूले आएर वर्षमा चुनावको बेला झुटो आश्वासनहरू दिनुहुन्छ, ल भइहाल्यो नि त, यो त अलिक गरेन, अब चाहिँ उहाँ आयो भने गर्ला नि त भन्ने एउटा जुन हाम्रो चाहिँ एउटा फर्गिभिङ हामीले गर्ने हाम्रो छ नि नेपाली जनताको होइन, हामीले त्यही हामी चाहिँ मा चाहिँ हामी मार खाएको जस्तो लाग्छ। अब यहाँ चाहिँ कि केही काम हुनको लागि कि यहाँ बाटै बन्द गर्नु पऱ्यो। अस्ति हामीले यहाँ बाटो बन्द गऱ्यौँ चाबेलको, त्यही भएर अलिकति यहाँ काम भएर ढलचल हुन ला जस्तो भएको छ, काम होला होला जस्तो भएको छ। अस्ति वडाका ऊहरू पनि छान अब छाँटकाट त अब यो के अरे हाम्रो मैजुबालको भित्रको बाटोहरू अब अलिकति अलि एक्सटेन्ड ब्रोड भइरहेछ। अब खम्बाहरू उठाउने कार्यक्रम छ, खम्बा उठाउन चाहिँ अब त्यो चाहिँ विद्युत उसको काम हो रे, तर उहाँकोमा चाहिँ बजेट आइसकेको छैन रे होइन।
के यो सडक विभागमा चाहिँ पैसा आएर नि नबनाएको हो कि उताबाट नै नआएको हो पैसा?
असारमा अब हेर्नुहोस् न, असारमा हतार हतार हाम्रो मैजुबालभित्रको बाटो हतार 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 कि चाहिँ त्यसलाई उ गरियो, पिच गर्ने भनेर चाहिँ त्यसलाई स्क्र्याच गरियो। पहिला भए अलिअलि राम्रो बाटो पनि हिलै हिलो गाडी त्यहाँ दिनमा मेरो घर अगाडि आइडल अगाडि दिनमा दुईवटा तिनवटा गाडी फसिरहेछ होइन। अब के भन्ने यसमा, अब हामीले त कि नेपाल बन्दै गर्नुपर्छ कि चाबेल बन्दै गर्नु पर्यो।
जेलसम्म चाहिँ अब यस्तो हुन्छ होला।
अब यस्तो यो यसको अब यो खै यो अब त्यो सरकारले अब खै समृद्धि सुखी नेपाली भन्ने चाहिँ एउटा नारा छ यो सरकारको, त्यो अब कहिले हुने हो, हामीले यो पिँढीले देख्न पाउने हो कि होइन, हाम्रो नाति नातिनाले देख्न पाउने हो कि होइन भन्ने यो चाहिँ दुःखको कुरो हो कि यो अहिलेसम्म।
Okay, thank you so much.
हस्, thank you very much.
अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियोको, हजुर चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
म चाहिँ अब मेरो यहाँ आउनुभएको साथीभाइहरू हुनुहुन्छ, राजकुमार गुरुङ हुनुहुन्छ, अब हाम्रो तिलक भाइ हुनुहुन्छ, अनि मेरो फ्यामिलीहरूलाई तिम्रो मायाले बाँधेर राखिरह।
ए बजाइदिउँला नि त।
भेरी गुड के।
Thank you so much.
हस्, thank you. हस्।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, राजकुमार गुरुङ.
राजकुमार गुरुङजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you very much.
हजुर, thank you. अनि आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि आज स्याटरडे चाहिँ कसरी बिताउने योजना छ?
स्याटरडे हामी यही अब अहिले चाहिँ यो चाबेल कम्प्लेक्स, चाबेल प्लाजा, यो चाहिँ हाम्रो यो अलि सपिङ सेन्टर पनि हो र अब छुट्टीको दिन पनि पऱ्यो। अरू बेला अफिसियल काम गरिन्छ भने अब आज शनिबार चाहिँ यसरी रमाइलो गर्ने, घुम्ने, त्यसरी नै बिताइन्छ।
अब चाहिँ हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
धन्यवाद।
यो नेताहरूले चाहिँ अब भोट माग्नुको लागि सोझो सोझो जनताहरूको घर घर गई चाहिँ झुटो आश्वासन दिएर चाहिँ भोट माग्छन्, अनि भोट मागेर जितिसकेपछि चाहिँ फर्केर पनि आउँदैनन्, किन चाहिँ होला?
मलाई लाग्छ यो चाहिँ एज अ नेपालको कन्टेक्स्टमा चाहिँ एज अ यो प्र्याक्टिस नै हो कि जस्तो लाग्छ है। अब धेरै वर्ष अगाडिदेखिको कुरा हो। अब जति पनि बाहिरको कन्ट्रीहरूमा हामी हेर्छौँ र त्यहाँको स्टडी गर्छौँ, त्यहाँको नलेज लिन्छौँ, सेयर गर्छौँ, तर नेपालको बारेमा चाहिँ हाम्रो नेपाल यस्तो छ कि आफै एउटा रमाइलो खालको कन्ट्री भएर पनि यो देशलाई बनाउन सकेको छैन। त्यो चाहिँ वास्तविकता के छ भनेदेखि तपाईँको यहाँको पोलिटिसियनहरू जुनसुकै पार्टी आए तापनि यहाँको पोलिटिसियनले केही गर्न नसक्नुको अवस्था चाहिँ खास गरी पहिला जति लेभलबाट आयो नि त्यो लेभलबाट झन् अझै बिग्रिँदै गएको मैले चाहिँ देखिरहेको छु है। अब सञ्चार माध्यममा अलिकति बढी होला अरे, तर अब अरू विभिन्न कुराहरूमा चाहिँ जस्तो रोडको बारेमा भयो, ब्रिजको कुराहरूमा भयो, ओभरहेडको ब्रिजको कुराहरूमा भयो होइन, त्यसले गर्दाखेरि यो सबै समीक्षा गर्दाखेरि चाहिँ टोटल्ली हामीलाई चाहिँ यो एकदमै गाह्रो भइरहेछ वास्तवमा भन्यो भने होइन। र यो विकासको लागि यिनीहरूले
फर इक्जाम्पल चाहिँ अब रोड भनेपछि हाम्रो यहाँ चाबेलको नै कुरा गरौँ न होइन, कहिले चाहिँ बन्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाबेलको रोडलाई म पनि यहीँ नजिकै बस्छु, चाबेलको रोडलाई मैले विगत 10 वर्षदेखिको यो अन्डर कन्स्ट्रक्सनमा छ। अझ भन्ने हो भने मेलम्चीको पालोदेखि कन्स्ट्रक्सन भइरहेको पिरियड हो। मेलम्चीको जुन बेला पानी आउने अवस्थाकोदेखिको कन्स्ट्रक्सन पिरियड भइरहेछ है, धेरै वर्ष अगाडि भयो। त्योभन्दा बरु अलावा बाहिर, योभन्दा बाहिर अरू गाउँहरूमा पिच भइसक्यो, सबै कुराहरू भइसक्यो, तर यहाँको अवस्था हेर्नुहोस् न कति देख्नुहुन्छ है। बिहान बेलुका यस्तो धुवा धुलो, तपाईँको प्रदूषण यति धेरै कि तपाईँको कहिले आएर हामी चाहिँ यहाँनिर यो भएन ऊ भएन भनेर भन्नुपर्ने, सरकारकोमा जानुपर्ने, घचघचाउनु पर्ने, वडामा जानुपर्ने, दुनियाँ समाजमा जानुपर्ने, यो यति नराम्रो अवस्था छ कि यहाँको भनेर साध्य छैन यहाँ।
तपाईँको विचार, तपाईँलाई के लाग्छ हाम्रो नेपालमा चाहिँ साँच्चीकै नै लिडरसिपको कमी भएर नेतृत्व?
वास्तविकता भन्यो भने लिडरसिपको भन्दा पनि लिडरसिपको कमी त पक्कै पनि हो। त्यसको अलावा के छ भनेदेखि एउटा काम गर्ने टाइम टेबल पनि हुनुपर्छ। हामीले तपाईँको के छ भनेदेखि बाहिरको कन्टेक्स्टमा हेरौँ अथवा अरू कन्टेक्स्टमा हेरौँ, राति काम गर्ने दिउँसोलाई स्टप गरिदिने है। अब त्यो सिस्टमेटिक ढङ्गले जाँदाखेरि हामीलाई अहिले जाँदाखेरि हामी ट्राफिकमा पर्छौँ, यहाँ बाहिर ट्राफिक, भित्र ट्राफिक, जतासुकै ट्राफिक हुन्छ। राति सुतिरहेको हुन्छ, बिहानदेखि काम गर्नु सुरु गरेको हुन्छ है। तर अरू देशमा प्र्याक्टिसले गर्ने भनेदेखि यो एकदमै अहिलेको यो चाबेल सडकदेखि लिएर बौद्ध जोरपाटीसम्मको सडकलाई बनाउने हो भने यदि सरकारले बनाउन चाह्यो भने, चाहेको खण्डमा विदिन the 1 मन्थभित्रमा यो कम्प्लिटली बन्न सक्छ। किनभनेदेखि म पनि एज अ इन्जिनियरिङ कन्सल्टेन्समा काम गर्ने मान्छे र मलाई पनि अनुभव छ कतिको काम गर्नुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने मलाई पनि थाहा छ।
तपाईँको विचारमा के लाग्छ, यो हामी जनताहरूको नै कमजोरी भएको जस्तो लाग्दैन? किनभने हरेकचोटि नेताले भोट माग्न आउँदाखेरि यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भोट माग्छन्, तर फर्केर आएको हुँदैन। जनतालाई थाहा भए भए पनि यस्तो आफै नै मूर्ख भएको जस्तो लाग्दैन?
यसको विषयमा चाहिँ अब भोट माग्छन्, जनताबाट भोट पाउँछ। अभियसली उनीहरूले काम गर्नु खोज्नु चाहिँ स्वाभाविकली गर्नु खोजेको होला। तथापि पनि यहाँ चाहिँ विभिन्न पार्टीहरू अहिले यो अब थ्रेसहोल्डको कुराहरू गर्दाखेरि अब यति पर्सेन्ट 5%भन्दा माथिको पार्टीलाई खारेज गरिदिने भनेको छ, तर भइरहेको छ है। त विभिन्न पोलिटिकल पार्टीको सेक्टरले गर्दाखेरि पनि एउटा पार्टीले अर्को पार्टीलाई काम गर्न नदिएको हो कि मेरो अनुभवमा होइन, अथवा सबै समग्र मिलेर बनाउन सक्ने र गर्न सक्ने भनेदेखि त यो त कुनै ठुलो कुरा नै छैन वास्तवमा भन्यो भने है। त्यसले गर्दाखेरि यो सबभन्दा मेन रिजन भनेको चाहिँ पोलिटिकल पार्टीसँग पैसा हुँदाहुँदै पनि हाम्रो नेपालमा हुँदाहुँदै पनि काम भइरहेको छैन। त्यो चाहिँ एकदमै वास्तविकता हो। र भोटको लागि उनीहरूले जति माग्न त्यति बेला प्र्याक्टिस गर्यो, खोजियो, तर त्यो कुरालाई लिँदाखेरि चाहिँ उनीहरूको भन्ने भनाइ हो, नेताको भन्ने भनाइ हो, उनीहरू भन्छन् र अप्लाईमा गर्दैन, कुनै काम अप्लाई गर्दैन। कुनै कामलाई अप्लाई गर्नुको लागि फेरि हामी त्यो ठाउँमा तपाईँहरूले यो भनेको थियो नि, के गर्नु पऱ्यो भनेर फेरि हामी जानुपर्ने हुन्छ। त्यस्तो छ अवस्था चाहिँ।
Thank you so much.
Thank you very much.
अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियोको, कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
मेरो होल फ्यामिलिज, रिलेटिभ्स, फ्रेन्ड्स, तपाईँहरू लगायत सम्पूर्ण नेपालको देशभरिको माया गर्ने सबैजनाहरूलाई thank you.
Thank you so much.
Thank you.
राजकुमारजीको भनाइ पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो विश्रामको। हेर्दै गर्नुहोला यो हो TV HD. Stay tune. Hello, नमस्ते।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु।
अनि हजुरको शुभ नाम?
रोशन प्रधान। हजुर।
तपाईँलाई चाहिँ हाम्रो प्रोग्राम युथको आवाजमा चाहिँ स्वागत छ।
Thank you so much.
अब चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
स्योर, हस्।
यो चाहिँ अब नेताहरूले चाहिँ गफ मात्रै हानिरहेको हुन्छ, यो गर्छु त्यो गर्छु भनेर, तर किन काम चाहिँ केही गर्दैन?
त्यो विषयमा if you talk about like अब पोलिटिकल सिनारियोको हाम्रो डिटेलली जाँदाखेरि अब the problem is नेताले यो गर्छु त्यो गर्छु भन्दा पनि वाट हामीमा के प्रब्लम छ भने हाम्रो कति पर्सेन्टले चाहिँ सपोर्ट गरिरहेछ तिनीहरूलाई कि for doing out those things. So yeah definitely तिनीहरूले गफ त हान्छ कतिपय कुराहरूमा र कतिपय कुराहरूमा चाहिँ इन्भल्भमेन्टले गर्दाखेरि तिनीहरूको गफ कति कति कुरामा टर्न आउट पनि हुन्छ। तर हाम्रोमा system, there lack of system. So maybe upcoming टाइममा त्यही सिस्टमले नै गर्दाखेरि अहिलेको जुन ट्याक्स युनियनको सिस्टम आइरहेछ, यो मर्जरको सिस्टम, ब्याङ्किङ सिस्टमदेखि लिएर होपफुल्ली अपकमिङ टाइममा चाहिँ जुन अहिलेको केसमा सिनारीमा हेर्ने भने जता पनि कुनै पनि मार्केटमा चाहिँ प्रब्लम त छ होइन। डेफिनेटली ट्याक्सहरूको लिएर दर्ताहरूदेखि लिएर प्यान, इभन प्यान होइन, इम्प्लोइजहरूको लागि प्यानदेखि लिएर सर्टेन ड्युरेसनको लागि चाहिँ प्रब्लम छ। बट त्योसँग चाहिँ अपकमिङ टाइममा चाहिँ होपफुल्ली राम्रो हुन्छ कन्टेक्स्ट। र नेक्स्ट थिङ चाहिँ गफ हानिरहेको भन्नाले पनि या यो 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 गरिदिन्छु त्यो गरिदिन्छु भने पनि कति के हुन्छ भने हेरार्की सिस्टम हुन्छ तिनीहरूको। या डेफिनेटली हाम्रोमा चाहिँ म्याक्सिमम् चाहिँ वेल्थ सेन्ट्रिक भयो के, अब आफैले मनी सेन्ट्रिक भयो। अब कसैदेखि पैसा फन्डहरू आइरहेछ, तिनीहरूको त्यही पैसाहरू खायोस्। अब इभन कति पोलिटिकल पार्टिज याको नेताहरू जुन भनिराख्नु भएको छ,
त्यति करोडौँ रुपियाँ चाहिँ उठाइराखेको छ। सो नेताहरूले चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर, तर काम चाहिँ भइरहेको छैन।
काम चाहिँ होपफुली अब हेर्ने हो भने पनि स्लोली चाहिँ भइरहेको छ। जुन अहिले 2/3 चाहिँ हाम्रो एमालेको या एमाले र भनौँ न कम्युनिस्टको चाहिँ जुन दुइटै मिलेर चाहिँ पोलिटिकल पार्टी भएको छ, होपफुली अपकमिङ ट्रेन्डमा चाहिँ what I see like scope छ, राम्रो हुन्छ भनेर नि आशले चाहिँ। अनि हामी जस्तो युथहरू वाट के गर्नुपर्छ भने पनि I think we should be much more aware about political situation. जुन मलाई के लाग्छ भने पनि इभन मी होइन, मलाई पोलिटिकल सिचुएसनहरू I don't care के भइरहेछ यो के भइरहेछ, बट बिङ इन नेपाल, अब इफ नेपालमै बस्ने हो होइन भने पनि you should be aware के छ पोलिटिकल सिनारियो, के भइरहेछ अहिले, कुन पार्टीले के गरिरहेको छ। इभन जस्ट फर इक्जाम्पल हाम्रो प्लाजाको बाहिर पनि जुन रोड एक्सटेन्सनको कुराले पनि डिबेटेबल थियो। अब यतातिरको म्याक्सिममहरू चाहिँ अब भनौँ न के अरे यता कङ्ग्रेसतिरको हुनुहुन्छ, अब भइरहेको हाम्रो वडाको उहाँहरू चाहिँ एमालेको हुनुहुन्छ या त्यो बन्दैछ। अब पहिला जसले लिएको के अरे ठेकदारले ऊ चाहिँ अब छोडेर नयाँ आएको छ। So there is lot of problem जहाँ पनि हुन्छ, but what we shall think is हामीले त्यो problem is how should we see that त्यो सल्युसन कसरी गर्न सकिन्छ, how we can solve those. So त्यही नै कुरा हो I guess.
अनि यो जुन अब जे कुरामा पनि जस्तै पुलिस आर्मीहरू जे भिड्दाखेरि पनि कामको लागि चाहिँ अब क्वालिफिकेसन हुनुपर्छ भनिन्छ होइन, अब यति पढे लेखा हुनुपर्छ भनिन्छ, तर नेता बन्नु चाहिँ नेताहरू चाहिँ अब पढा लेखा हुँदैन भन्छ, किन चाहिँ नेताको लागि चाहिँ क्वालिफिकेसन चाहिँदैन?
अब I don't know त्यो बिलिभ त्यो सिस्टम पहिल्यैदेखि भएर आएको हो कि होइन, because maximum हाम्रो टप लिडरहरू they are still uneducated, but उहाँहरूसँग एसोसिएट हुने फेरि आफ्नो साइडहरूमा सबै पढे लेखेको मान्छे विशेषज्ञहरू राख्नुभएको छ। What I think is upcoming ट्रेन्डमा चाहिँ यति त अवेर हुनुपर्छ कि बिस्तारै बिस्तारै उहाँहरू पनि एडुकेसन सिस्टमको भएको मान्छेलाई एउटा डिग्री भएको होइन होल्डर लिएको मान्छे चाहिँ एउटा कुनै टप पोजिसनमा हुनुपर्छ जस्तो लाग्छ। अनि होपफुल्ली बिस्तारै बिस्तारै हाम्रो युथहरू पनि कतिपयहरू जस्तै अहिलेको युवा नेताहरू चाहिँ पोलिटिकलमा छिरिराख्नु भएको छ। What I C अब अपकमिङ ट्रेन्डमा what I C is त्यो चाहिँ ट्रेन्ड बिस्तारै बिस्तारै चेन्ज हुन्छ, किनभने हामीले चुज गरेको हो नि त, हाम्रोभन्दा पछाडिको जेनेरेसनलाई चुज गरेको हो नि त। जुन अहिले जुन एसएलसी पास या एसएससी पनि मतलब भनौँ न एसएलसी पास पनि नभएको नेताहरू अपकमिङ ट्रेन्डमा मेबी हामी भोट हाल्ने बेलामा चाहिँ हामीहरू सोच या will think about it and त्यसपछि त्यो सोचेर त्यो भोट गर्दैनौँ कि त्यो फ्युचरमा त्यो हुन सक्ने चान्सेसहरू। Yeah, thank you so much, thank you, welcome.
Thank you so much. अब चाहिँ पालो भएको चाहिँ एउटा म्युजिक भिडियोको को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
To all the plaza people को कोले हेरिराख्नुपर्छ, if those who are seeing Chabahil Plaza yeah definitely आइदिनुहोस् होला र होपफुली या प्रमोसन या चाबेल प्लाजाको promotion. And we do have like the best location over here in Chabahil Chowk, जहाँ होम फ्रेन्डली या विदाउट के अरे लेस पल्युसन भनौँ न, रोडकै साइडमा पल्युसन फ्री इन्भाइरोमेन्ट पाउनुहुन्छ। सो या चाबेल प्लाजाहरू भिजिट गरिदिनु होला। So all the people who are watching this youth यो युथको आवाज, thank you, thank you so much, thank you.
Thank you so much. Hello, नमस्ते।
नमस्ते, म पुरुषोत्तम आचार्य।
हजुर, शुभ नाम? पुरुषोत्तम आचार्यजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर।
हजुर, अनि आरामै हुनुहुन्छ? अनि आज चाहिँ स्याटरडेको दिन चाहिँ यहाँ प्लाजा, चाबहिल प्लाजामा चाहिँ के गर्नु आउनुभयो नि?
ए होइन, यहाँ साथीभाइसँग एउटा सानो मिटिङ थियो, त्यही सिलसिलामा।
सकिनु भयो?
छैन छैन, भर्खर भर्खर आउँदैछु।
अब चाहिँ हामी हाम्रो टपिकतर्फ लागौँ न है।
हस् हस्।
जुन यो नेताहरूले चाहिँ चुनावको बेलामा चाहिँ अब सोझो जनताहरूको घर घरमा गएर झुटो आश्वासन दिएर चाहिँ भोट माग्छन्, तर जितिसकेपछि चाहिँ फर्केर पनि हेर्दैन, किन चाहिँ होला?
अब के छ भने अलिकति जनताप्रति उत्तरदायी नभएको जस्तो लाग्छ होइन। जुन आश्वासनहरू चाहिँ जनतामा चाहिँ दिएर भोट पाउँछन् नि, पछि चाहिँ अब त्यो सबै बिर्सिन्छन् उनीहरूले। अब यो केन्द्रमै चाहिँ अब अलिक बिजी हुने हो कि होइन, जनतालाई नसम्झिने हो कि, त्यो जस्तो लाग्छ मलाई।
तपाईँको विचारमा के लाग्छ, हाम्रो नेपालमा चाहिँ यो नेतृत्वको लिडरसिपको कमी नै भएको होला?
लिडरसिपको कमी नै भएको जस्तो लाग्छ, किनभने सही नेतृत्व दिन नसकेको। अब राजनीति पनि एउटा पेसा जस्तो छ नि, त्यसरी लिइरहेछ प्राय मान्छेहरूले, त्यस्तो लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि, लाइक अब हामी जनताहरू नै बुद्धु भएको हो कि, किनकि एभ्री टाइम नेताहरूको कुरा चाहिँ अब नेताहरूले जुन बोलिरहेको हुन्छ चाहिँ विश्वास गरिरहेको हुन्छ नि, तपाईँलाई के लाग्छ जनताहरू नै मूर्ख भएको हो र?
होइन, जनताहरू अब अशिक्षित जनताहरू छन् प्राय होइन। अब उनीहरूको दैनिक चाहिँ जुन अभावमा छ नि, अब नेताहरूले जे भन्यो त्यही विश्वास गर्छ उनीहरू, त्यसैमा लाग्छ नि त होइन। त्यही हो। अनि पछि अब त्यो जनताको चाहिँ अब कुरालाई चाहिँ एड्रेस गर्दैन, अब उनीहरू चाहिँ त्यो अब चुनावको बखतमा मात्रै उ गर्छ नि त त्यो।
अनि जुन यो अब पुलिस आर्मीहरू जे कामको लागि पनि क्वालिफिकेसन चाहिन्छ, तर नेता बन्नु चाहिँ किन चाहिँदैन?
अब परम्परा अनि चाहिनु पर्ने हो, परम्परादेखि चाहिँ अब त्यही भइआएको छ होइन। तर अब अहिले चाहिँ अब समयअनुसार चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्नुपर्ने हो नि त। राज्यले पनि अब जनताले पनि हेर्नुपर्ने हो, कुन शिक्षित छ होइन, कुन ठिक हो, अब त्यो हेर्नुपर्ने हो।
हाम्रो देशको नेताहरू चाहिँ सबैजना चाहिँ अब एकदमै बुढो हुनुहुन्छ, तपाईँलाई के लाग्छ अलिकति ठिकठाक नेता होस् जस्तो लाग्छ?
अनि लाग्छ, किनभने बुढो भइसकेपछि त उनीहरू त रिटायर लाइफ बिताउनु पर्ने हो नि त, होइन? त्यो लाग्छ।
अनि नेताहरूले चाहिँ अब करोडौँ पैसा चाहिँ उठाइरहेको छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर, तर किन चाहिँ गरिरहेको छैन? लाइक यो अहिले हाम्रो यहीँ भनौँ न चाबेलको बाटो पनि यस्तो छ, धेरै नै भइसक्यो, किन चाहिँ गरिरहेको?
अब यो असक्षम भन्नुपर्छ यसलाई चाहिँ, होइन? असक्षमता अनि सक्षम नभएरै हो।
देशमा चाहिँ यो बाटो चाहिँ राम्रो होला?
बाटोमा लाग्दैन कि, किनभने अब यहाँको प्रशासनै अलिक फितलो छ, सक्षम प्रशासन छैन। अब नेताहरूले पनि त्यसमा करेक्सन गरेको पाइँदैन कि, होइन? त्यो।
Okay, thank you so much.
हस्।
अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियोको, कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
मेरो साथीहरूलाई।
ल, thank you so much.
हस्, thank you.
आजको लागि हाम्रो प्रोग्रामको समय पनि समाप्त भइसकेको छ। फेरि अर्को हप्ता नयाँ ठाउँ र नयाँ टपिक लिएर अवश्य पनि आउने नै छौँ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला योहो टिभी HD।